ल guys, oh my god, oh my god, पैसो पैसो।
तपाईँ ब्लू ज्याकेट, म त कालो कालो ज्याकेट देखेँ। बस्नु ल। फेरि चेन्जहरू कता कता छ, यहाँ छैन रहेछ क्या हो। के हो आजभोलि चेन्ज, यहाँकोमा त चेन्ज हुनुपर्ने 50 र ऊ मात्रै। ए यहाँ रहेछ। Hello guys, welcome to my new vlog. फेरि आजको न्यू डे न्यू भ्लग। अनि त्यसपछि आज चाहिँ आज पनि म निक्लिसकेको छु र आज ट्रिप लागिसकेको छ भने, अनि आजको ट्रिप भनेको चाहिँ सुरु भइसकेको छ बिहानको। अनि आज डे 6 भनेपछि 6 दिनको च्यालेन्जमा छु म। 6 दिन चल्दैछ मेरो च्यालेन्ज। 280 दिनको च्यालेन्जमा 6 दिन पुरा हुँदैछ आज। आज पुरा गऱ्यो भने 6 दिन पुरा हुन्छ। अनि सो आज पुरा गर्नुको लागि चाहिँ मैले 33 राइड कम्प्लिट गर्नुपर्ने हुन्छ, जसरी एनी how होइन। अनि मात्रै मेरो आजको राइड आजको कम्प्लिट हुन्छ। र 33 मैले गोल छानिदिनु पनि छ एक याङ्गोमा। र याङ्गोले कति दिन्छ के दिन्छ भन्ने कुराहरू चाहिँ अब सबै युट्युबमा छँदैछन् होइन, फुल भिडियो हेर्नु होला। अब त्यही हो, दिनको कमाइ भनेको त्यही हो, तपाईँहरूलाई मैले देखाएकै छु। र मान्छे लिन म जाँदैछु र मान्छे पनि अब के भन्छ, म लोकेसनमा पुग्न लागिसकेको छु। अनि यो म्याप देखाएको छ अहिले, यो अलिकति नेट कहिलेकाहीँ नेट त्यो ऊ नहुँदा, सर्भर नहुँदा पनि कहिलेकाहीँ नेट देखाउँदैन। अनि अलिक हतार हतारमा त्यो मान्छे चाहिँ मैले अब ठ्याक्कै कुमारी ब्याङ्क भन्नुभएको छ, कुमारी ब्याङ्क छेउमा म पुग्न लागिसकेको छु भने सो क्यान्सल गरेको छैन जस्तो लाग्छ, क्यान्सल पक्कै पनि गर्दैन होला भन्ने मलाई लागेको छ। अब म यहाँबाट कुमारी ब्याङ्क भनेपछि कतापट्टि हो त? आमामा यस्तो चिसो छ, यस्तो कठ्याङ्ग्रो छ है, चिसो भने कस्तो चिसो भन्नु नि, यति चिसो छ नि होइन। आमामामामामा हो, कुमारी ब्याङ्कभित्रै पसिदिउँ। कता कुन साइड हो यार? चिसो त लास्टै चिसो छ यार। आम्मा यार के साह्रो त हौ। हेलो, म कुमारी ब्याङ्क मुनि ठ्याक्कै छु, कतापट्टि हो तपाईँ?
म यहीँ छु, तपाईँ कहाँनिर खै?
कुमारी ब्याङ्क तपाईँ अगाडि मेन रोडमा हो?
यहाँ कुमारी ब्याङ्क ठ्याक्कै यहीँ आउँछ ठ्याक्कै।
कुमारी ब्याङ्कमै छु त। ए तपाईँ हो? ल ठिक छ। आमामा म त भित्र बसेको छु नि त, अलिक भित्र होइन। ल बस्नु ल।
उतापट्टि भित्र हिँड्नु भएको छ।
ए हजुर हजुर, ल बस्नु ल। चार्ज हालिदिनु स्वाट्टसँगले। अनि सन्चै हुनुहुन्छ?
ओके छ त।
कस्तो छ? अनि आज चिसो त धेरै छ, चिसो त आज धेरै छ है।
हजुर।
ओ my God, के भएर यस्तो भएछ मेरो चार्जर पट्ट पड्केछ यार, कि चार्ज जुट्दैन अहिले त।
कुपन टोल पनि जानुपर्ने छ, जानुहुन्छ र?
कुपन टोल चाहिँ अलिक जहाँ गइँदैन होला सर, कुपन टोल अलिक जानु मिल्दैन होला।
हजुर। किन र?
यो अनलाइन मात्रै हेर्नु मिल्छ कि अफलाइन मिल्दैन कि, त्यही भएर।
हजुर।
अर्को गर्दा हुन्छ तपाईँले त्यहाँदेखि।
अनलाइन गर्दा नि भइहाल्छ नि, हुँदैन?
यस्तो हुन्छ, तपाईँको एउटै आइडीबाट डबल गऱ्यो भने मेरोमा बोनसमा समस्या आउँछ, त्यही भएर मात्रै हो, नत्र त ए पठाउ जस्तो भए त फरक पर्दैन थियो, अफलाइन गए पनि।
ए हो।
के गर्नु, गाह्रो छ सर, चिसो छ, चिसो मौसम, मौसमले बेला बेला च्यालेन्ज गरिरहेछ,
चिसो रहेछ नि त यार। हजुर।
मौसमले च्यालेन्ज गरिरहेछ बेला बेला। ल ठिक छ। रुपियाँ 58 रुपियाँ भएछ। यसो गरौँ न, चिसो
बिर्सेँ यार ठ्याक्कै।
पनि यहाँबाट ठ्याक्कै गर्नु मिल्छ तपाईँलाई, अब दुःख पनि हुँदैन, जाडोमा केही हिँडिराख्नुहुन्छ। पछि 40 रुपियाँ पक्रिनुहोस् त, 20 रुपियाँ कता पुग्यो 20 रुपियाँ, ल लिनुहोस्। हुन्छ, welcome. ल फर्स्ट टिप पनि कम्प्लिट भयो गाइज। अब यो स्टार्टिङ हो होइन, बिस्तारै बिस्तारै गरिन्छ। म त फेरि प्रत्येकलाई स्टार्ट दिन्छु क्या होइन, त्यो हो नि त म गाइज होइन। अनि फेरि टिप लागेको छ होइन, म निकै टाइम बसेँ, 7:30 बजीतिर निक्लेको, एक टिप पुरा भइसक्यो। तिमी हो?
ल बस ल। अँ टलेर नि त भर्खर ड्युटी भयो। 150 रुपियाँ, 150 रुपियाँ, 150। को त 100 र 50को पनि 10को छैन है क्या यार। रहेछ रहेछ, यहाँ पुरै निकाल्दै रहेछ। ल ट्रिपको पर्खाइमा बस्थ्यो। कहाँ जानुपर्ने हो?
इटापाखा।
इट्टा पाखा भनेको
हजुर, त्यो अझै बागेश्वरीको पारिपट्टि।
बस्नु ल। कता हो नि जय बागेश्वरीको पाखा। ओहो, मग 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 बास्ना आयो त हौ। 4 किलोमिटर छ यार, ढिलो भइसक्यो।
यताबाट जानु
यहाँबाट जानुपर्ने हो। घुँडा गर्नु न, जोगाउनु न, के घुमिराख्नु यार भनेर नि कहिले घुम्नु ए हो।
500को चेन छ, 500को चेन छ, चेन चाहिँ दिनु,
हजुर छ होला। चेन्ज क्युआर गर्नुभयो भने हुन्छ, चेन्ज दिए पनि हो।
चेन चाहिँ दिन्छु नि।
कटकटाउँदा पैसा परेछ त, गाममा लाउने पैसा त। हजुरको 108 भएको हो, पक्रिनु त तपाईँलाई कटकटाउँदा दिन्छु म। तपाईँले नयाँ दिएपछि मैले पनि नयाँ दिनुपर्छ। 200, 300, ए 400। तपाईँले 8 रुपियाँ छ? ए त्यसो भए दिनु त्यो।
चेन दिनु न मलाई।
तपाईँलाई म चेन्ज दिन्छु ल। के गर्नु, मसँग फेरि चेन्जहरू कता कता छ, यहाँ छैन रहेछ क्या हो। के हो आजभोलि चेन्ज यहाँकोमा त चेन्ज हुनुपर्ने 50 र ऊ मात्रै। ए यहाँ रहेछ। यसले 20 रुपियाँ भयो। अब तपाईँलाई मैले त 20 रुपियाँ दिनु पऱ्यो है। के हो पैसा त थियो त थिएन त, कता कता पुग्यो। 5 रुपियाँ। यो पैसा मिलाउनु पनि मान्छे राख्ने बेला भयो क्या हो।
यसमा छ।
ए अँ तपाईँले पनि देख्नुभयो। लस
Thank you.
Welcome guys. पैसा मिलाउनेको लागि पनि मैले अब मान्छेलाई हायर गर्न लागेको छु गाइस है। कोही छ भने भनौँ। ए हो के हो, गाह्रो छ नि यार। यहाँबाट टिप लाग्दैन, अब के गरौँ, यस्तो गर्नुपर्छ अब। गाह्रो छ हौ, गाह्रो छ भन्ने कुरो मलाई थाहा छैन। Blue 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 jacket कता पऱ्यो त? ब्लू ज्याकेट गाडीहरू रोक्ने ठाउँतिरै भन्नुभएको छ उहाँले। कतापट्टि हो त? यता त होइन हेर, अलिकति अगाडि हो। ए देखेँ देखेँ देखेँ। ए मैले अहिलेसम्म ब्लू ज्याकेट भनेर पनि थाहा थिएन यार मलाई। थाहा मतलब म चिनिनँ रहेछ ब्लू ज्याकेट भनेको यस्तो हुँदो रहेछ। तपाईँ ब्लू ज्याकेट? म त कालो कालो ज्याकेट देखेँ। बस्नु ल। ओहो कहाँ सुन्दरी जल हो? हजुर सुन्दरी जल भनेपछि त के हो? ओ my God, के भएको त यार। 238 कति किलोमिटर? 7 किलोमिटरको जिन्दगीमा लाइफमा फर्स्ट टाइम 238 रुपियाँ उठेछ गाइस। अनि त्यसपछि भनेपछि जम्मा जम्मी चाहिँ बोनस गरेर अझै बढी उठ्न सक्छ होइन। 256 66 266 उठेछ यार आज 7 किलोमिटर भनेपछि 7 किलो 7.5 किलोमिटरको 265 दिएछ गाइस यार। म आफै ढक भएँ यार, किन आज यस्तो यस्तै जहिले दिए त म अरबपति हुन्थ्यो होला यार। गाह्रो छ हौ। अनि हजुरले त यस्तो महँगोमा पनि राइड गर्नुभयो त, यस्तो महँगोमा पनि राइड गर्नुभयो त।
यति नै देखायो।
ए किन हतार थियो हजुरलाई?
थिएन।
ए त्यही त, नत्र यत्रो धेरै महँगो, यति बेला त महँगै हुन्छ हुनु त होइन?
महँगै हो।
हजुर, तर अरू बेला चाहिँ अब तपाईँको 70-80 मात्रै हुन्छ नि त होइन?
अँ।
अहिले त तपाईँको 200 कति उठाएछ?
38।
38 भनेपछि त धेरै महँगो होइन?
धेरै महँगो।
अनि म त क्यान्सल गर्नुहुन्छ होला भनेर सोचिरहेको थिएँ क्या। किन हतार छ क्या तपाईँलाई?
छैन।
ए कहाँ उतै बसाइ हो?
हजुर।
बसाइ उतै हो?
अँ।
ए ल ठिक छ। ज्ञानी सोझी इमान्दारी हुँदो रहेछ। यता के पढ्नुहुन्छ?
हजुर।
यता ल्याङ्ग्वेज पढ्दै हो?
हजुर।
यता ल्याङ्ग्वेज पढ्नुहुन्छ?
अँ।
ए जापानिज कि कोरियन?
जापानिज।
हजुर?
जापानिज।
ए जापानिज। के अरे स्टुडेन्टको लागि हो कि वर्किङको लागि हो?
स्टुडेन्ट।
ए ए ए ल। कहाँबाट कहाँ आइपुग्यो? 7 किलो 7.5 किलोमिटर बौद्ध गेटबाट सुन्दरी जल आइपुग्नु 7 किलोमिटर रहेछ है, 7.5 किलोमिटर गाइस।
ए अगाडि।
कतापट्टि हो? ए अगाडि हो?
अँ।
ओके ल। ल मेरो राइड कम्प्लिट भयो। 6 ट्रिप भर्खर 6 ट्रिप। के हो यार यता 320 भएछ यार, बोनस सोनस गरेर त आज त। अनलाइन हो? हजुर हुन्छ। ए यस्तो पनि हुँदो रहेछ। यहाँबाट एक ट्रिप ठ्याक्क त्यहाँसम्म लाग्दै हुने हो। ल लिनुहोस्। कहिलेकाहीँ त्यस्तै हुन्छ। हजुर हजुर, टाउकै दुख्ला जस्तो भयो त। ल हुन्छ, आयो त ल। घरिघरि यो पनि एकछिन आयो होला, आउनु त एकछिन त म हेर्छु। आउनु पर्ने हो, नआउने त कुरा हुँदैन। लालेपछि यहाँ देखाएन। हस् हुन्छ आयो। कस्तो लजाउने हुनुहुँदो रहेछ यार। आज चाहिँ पाक्यो यार। 7 किलोमिटरमा 320 रुपियाँ कसैले दिन्छ भने याङ्गोले दिन्छ। अब यहाँबाट रितै गयो भने फाइदै छ मलाई, किनभने 320 रुपियाँ उता बोनस सोनस गरेर त झन्डै झन्डै 350 80 80 त हुन्छ पो होला है। ल 6 टिप पुऱ्यायो गाई। 6 टिपमा कति भयो त आज मेरो? 6 टिप भनेपछि ओ my God, 6 टिपमा 800 भइदिएको। ओ my God, 6 टिपमा 800 भयो यार। आज म छक्क परेँ यार, यो फर्स्ट टाइम यो रेकर्ड हो यार याङ्गो गरिकन। 6 टिप गर्दाखेरि 800 भनेको आज फर्स्ट टाइम भयो यार। त्यो पनि आज 300को राइड गर्दा, 320को राइड गर्दाखेरि यति पुगेको यार। ओ my God, मान्नै पर्छ यार। यसरी दियो भने त म त सिधै हो नि यार। ए ल बस्नु तपाईँ हो, ल बस्नु ल। चिसो बढ्यो यार। ल अन्तिम टिप पनि अब यस्तो गरौँ, अफलाइन गरिदिइहालौँ यार, अब त घर जानुपर्छ। ओ नयाँ बस्ती हो? ए ल ठिक छ। हजुरको 71 भएछ, 70 दिँदा हुन्छ ल। 20 पक्रिनु त म 10 रुपियाँ हेर्छु है त। ल लिनु, welcome. ल गाई छैन, अब कति दिएको छ यार, यो त घटेछ कि हो गाई चाहिँ। अब चाहिँ भन्नुपर्दाखेरि अब चाहिँ सक्यो मेरो राइड होइन। रुम गएर पैसा चाहिँ गर्ने हो अनि सुत्ने हो। अनि ल गाइज होइन, आज चाहिँ म रुम, अब चाहिँ रुम आइसकेको छु। अनि रुम आएर अब मेरो हिसाब किताब गरौँ न, पैसा हेरौँ नि गाइज है। मैले कति दिन भयो नमिलाएको, अनि अब चाहिँ मिलाउनु पऱ्यो। अनि आज शुक्रबार पनि भोलि काममा गइँदैन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबै पैसाहरू अब मिलाउँछु। कति छ त गेस गर्नु गाइज है। पैसा पैसा अब मिलाउनु पऱ्यो टक्कसँगले। ल गाइज चाहिँ अब चाहिँ लगभग पैसा मिलाइसक्यो, अब गर्ने क्रममा छु म। अब यो सकिसक्नु लाग्यो, चारवटा पाँचवटा त खोज्दा खोज्दा नभेटेको अघि चाहिँ अहिले चाहिँ भेट्यो त। मान्छेलाई फिर्ता दिने बेला पैसै 5 रुपियाँ 10 रुपियाँ नभएर ल कति होला गाइज होइन। ओ my God, कति दिनको यो त 3 दिन हो जस्तो लाग्यो मलाई। ए 500, 1000, 1500, 2000, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 47, 48, 49, 50, 51, 52, 5300 रहेछ। 1 2 3 4 5 भनेपछि 5300, 5400 रुपियाँ रहेछ मसँग अहिले क्यास छैन, 5400 क्यास। अनि यहीबाट तेल हाल्यो, त्यसपछि अनि खाजाहरू पनि यहीबाट होइन। जे होस् 3 दिनको यति 5400 रुपियाँ रहेछ। अनि अब बोनस भनेको भिन्दै आइहाल्छ। जे होस् यति रहेछ गाइज। ल guys, oh my god, oh my god, पैसो पैसो। ल है, याङ्गोबाट कमाएको पैसा कति हजार होला गेस गर्नु, कति दिनमा कमाएको होला र गेस गर्नु त्यो पनि है त। यो कति हो, यो कति हो, यो कति हो, यो कति हो, गेस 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 गरौँ है, गेस गरौँ गाइज। यो मेरो कमाइ भनेको होइन, अब खातामा त्यो बोनस भनेको चाहिँ भिन्दै हो, तर यो चाहिँ मेरो क्यास हातमा आएको पैसा 10 के अरे 50, 80, 60 रुपियाँ गर्दै आएको गाइज होइन। याङ्गो गर्नेहरूले पनि हेरौँ कतिको याङ्गोमा पैसा हुन्छ कि हुँदैन भन्ने कुरो। अब भोलिको दिनमा हुन्छ हुँदैन त्यो चाहिँ मलाई थाहा भएन, तर अहिलेको लागि चाहिँ पैसा छ है गाइज होइन। यतिको हुनु भनेको होइन धेरै राम्रो कुरो हो। अनि साँच्चीकै तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ गाइज होइन, के म याङ्गोबाट अथवा पठाउबाट पठाउ गरेर चाहिँ मैले यसरी कमाएँ भने भोलिको दिनमा मैले 280 दिनमा चाहिँ केटिएम ड्युक एडभेन्चर बाइक चाहिँ किन्न सक्छु, कमेन्ट गर्नु होला गाइज होइन। अब मेरो च्यालेन्ज आज चाहिँ डे 6मा आइसकेको छ र भोलि पर्सि अब लगभग एक हप्ता काम गर्दिनँ होला मैले होइन, किन भन्दाखेरि चाहिँ म गाउँ जानुपर्ने छ, त्यो भएको कारणले गर्दाखेरि गाइज होइन। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला र अब अर्को भिडियोमा हामी भेट्ने छौँ। मैले अब भ्लग के भन्छ याङ्गोको बारेमा नबनाए तापनि होइन अरू अरू भ्लगहरू हाल्नेछु गाइज, हेर्दै गर्नु होला होइन, सब्सक्राइब गर्न नबिर्सिनु होला है। अनि यस्तै रमाइलो खालको भिडियोहरू पनि हाल्नेछु कहिलेकाहीँ। अनि भन्दै अहिलेलाई भने चाहिँ हामी छुट्नेछौँ। Okay, bye bye guys.